एउटा हर्ष उल्लास सहित एउटा आन्दोलन सङ्घर्षको कार्यक्रमलाई पनि दुःख गरिए पनि होइन, अप्ठ्यारो भए पनि यसलाई एउटा महासङ्ग्राम बनाइसक्नु भएको छ, यसलाई एउटा मेला जस्तो बनाइसक्नु भएको छ। आफ्नो सङ्घर्षका मागहरूलाई यहाँ राख्ने बेलामा होइन, यहाँबाट एउटा उल्लासमय वातावरण सहित तपाईँहरूले राख्नु भएको छ। सायद यही कारणले गर्दाखेरि होला आज हाम्रा अभिभावक पनि हाम्रो अगाडि आएर भयङ्कर कुराहरू राखिसक्नु भएको छ होइन। हाम्रो प्रेम रिमाल सरले पनि यहाँ आएर हामीहरूलाई धेरै कुरा सिकाइसक्नु भएको छ। हामी यहाँ आउनुभन्दा अगाडि बिहान जिल्ला प्रशासन कार्यालयको सिडिओ साहबसँग, त्यहीँनिर एसपी साहबसँग र डिएसपी साहबसँग बसेर कुराकानी गरेका छौँ र हामीहरूले भनेका छौँ सङ्घर्ष रोकिँदैन। सङ्घर्ष हरिश्चन्द्र न्यौपानेले भनेको भरमा हरिश्चन्द्र न्यौपानेका अघि भने जस्तै भतुवा, टटुवा, ढोके, नाङ्ले हुक्का खानेहरू, चेस गर्नेहरू, तिनीहरूसँग बसेर कुनै पनि हाम्रो सम्झौताहरू हुने छैनन्। हामीले उठाएका मागहरू जब बलिदान गर्न तयार भए पनि हामी तयार छौँ। त्यसका लागि सम्पूर्ण साथीहरूलाई हामी अझै पनि अपिल गर्न चाहन्छौँ, यो सङ्घर्ष हाम्रो 2 दिनको 3 दिनको होइन, तपाईँहरूले भने जस्तो 1 घन्टा 2 घन्टाको कार्यक्रम होइन यो। हामीहरूले अहिले जुन सङ्घर्ष उठाएका छौँ यो आम नेपाली जनताहरूको, नेपाल राष्ट्रको, नेपालको स्वास्थ्य क्षेत्रको यो आन्दोलन सङ्घर्ष भएका कारणले गर्दाखेरि आम नेपाली नागरिकले यसमा बोल्न जरुरी छ। हिजो मात्रै अहिलेको राज्य सत्ता चलाइरहेको पार्टी नेकपाको भातृ सङ्गठन अन्डा समितिले पनि हाम्रो आन्दोलनलाई समर्थन गर्दै एउटा प्रेस विज्ञप्ति निकालेको छ। हामी त्यसलाई धन्यवाद दिन चाहन्छौँ। समाजवादी पार्टीले पनि यो हाम्रो सङ्घर्षलाई सहयोग गर्नको लागि आफ्नो एउटा प्रेस विज्ञप्ति जारी गरेको छ। हामी यही कार्यक्रम मार्फत त्यसलाई पनि धन्यवाद दिन चाहन्छौँ। यो सँगसँगै थुप्रै हाम्रा अन्य साथीहरूले, मिडियाकर्मी साथीहरूले पनि हाम्रा मागहरूलाई निरन्तर रूपमा आक्रामक शैलीमा बाहिर ल्याइदिइरहनु भएको छ। त्यसका लागि पनि सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हामी यही मञ्च मार्फत धन्यवाद दिन चाहन्छौँ। सँगसँगै अहिलेसम्म कहिलेकाहीँ लाठी हाने पनि, कहिलेकाहीँ बुट हाने पनि अब त्योबाट सुध्रिने जरुरी छ। चितवन प्रशासनले पनि अहिलेसम्म काहीँ न काहीँ एउटा सुरक्षा दिएकै होला भन्छ हामी, छ कि थाहा छैन हामीलाई होला, किनकि हामीले भेटेको भनेको लाठी मात्रै हो, भोगेको भनेको बुट मात्रै हो। त्यस कारणले चितवन प्रशासनलाई पनि हामी यहीँबाट धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले अब लाठी हाम्रा विरुद्धमा होइन, तपाईँका बुटहरू हाम्रा विरुद्धमा होइन, यो कलेजका सञ्चालक, यहाँका माफिया, यी माफिया दलालका विरुद्धमा तपाईँका लाठीहरू बर्सिनुपर्छ। मौका दिन्छौँ, तिमीलाई हामीले अझै पनि ठाउँ दिएका छौँ। तिमी सुध्रिएर आउने हो भने हामीले अझै पनि तिमीलाई फुलमाला लगाएर रातो कार्पेट बिछाएर स्वागत गर्न तयार छौँ। त्यस कारणले अझै पनि हामीले अर्को बाटो अप्नाएका छैनौँ हरिश। तिमीलाई हातमा हत्कडी लाएर, खुट्टामा नेल लगाएर, त्यहाँबाट घाँटीमा समातेर घिसारेर ल्याउने वातावरण हामीले अझै बनाएका छैनौँ। तिम्रो बुद्धि छ भने अहिले सहज रूपमा यहाँ आऊ, भोलि आउँछु भनेका छौ, साझै आइपुग। तिमी विद्यार्थीसँग छलफल गर, विद्यार्थीको मागलाई आफ्नो पत्रकार सम्मेलन गरेको नाममा, पत्रकार सम्मेलनको नाममा अनावश्यक आरोप लगाउने, विद्यार्थीको आन्दोलनलाई तपाईँले अन्य भ्रामक समाचारतिर लैजाने, अरू अरू विद्यार्थीलाई र अभिभावकहरूलाई जुन किसिमले मानसिक तनाव दिएका छौँ त्यसलाई खारेज गर, त्यो तिमीहरूले सुधार्नुपर्छ। तिमीहरूले अनावश्यक षड्यन्त्रहरू नगर। हामी अझै पनि तिमीलाई सुध्रेर आउने हो भने सम्मान दिन सक्छौ। हाम्रो विद्यार्थीहरूको हृदय भयङ्कर ठुलो छ, त्यसमा तिमीलाई पनि ठाउँ छ। चितवन मेडिकल कलेजको आन्दोलनको विषयहरूलाई उहाँहरूले पनि एउटा कभर दिनुभएको छ। कङ्ग्रेसका नेता विश्वप्रकाश शर्माले पनि हाम्रो विषयलाई ट्विट गर्नुभएको छ। अनेक सबै ठाउँबाट यो विषयलाई सम्बोधन हुँदैछ। हाम्रा बुवा आमाहरू पनि आज हामीसँग स्टेजमा आउनु भएको छ, हामी यस्तै यहाँबाट कराउनु भएको छ। यो भ्रष्टाचारको विरुद्धमा, यो माफिया तन्त्रको विरुद्धमा उहाँहरूले पनि विषय राखिराख्नु भएको छ। हामीसँग सिडिओ कार्यालय गएर सिडिओ साहबलाई पनि उहाँले यो विषयमा ध्यान आकर्षण गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी आत्तिनुपर्ने, डराउनु पर्ने कुनै कारण छैन। यो आन्दोलनलाई अझ सशक्त बनाएर हामीले अगाडि लानेछौँ र कुनै पनि हालतमा नेपाल सरकारले भनेको कुरालाई चितवन मेडिकल कलेजमा लागू गराउने नै छौँ भन्ने प्रतिबद्धता साथ आजको कार्यक्रमलाई यही समापन गर्दै।